यो लेभलको चाहिँ बाढी आउँछ भने चाहिँ हामीले कल्पना गर्न सकेनौँ। ठ्याक्कै 9:45 बजे चाहिँ हामी त्यहाँबाट भाग्न सुरु गऱ्यौँ। त्यो बाढी त्यस्तै 9:40मा ट्याक्कै बाढी आयो। अनि त्यस पछाडि हामी एक बस्नै सकेन, टिक्नै सकेन, एक मिनटमै हामी सबै भागेका हौँ। अब भाग्दा कस्तोसम्म भयो भन्दाखेरि आफ्ना साथीहरू कोही छुट्नुभयो कि के भयो भनेर हेर्नेसम्म त्यो एउटा चाहिँ हुन सकेन। तर भाग्यवश हामीले चाहिँ आफ्नो कार्यालयका कर्मचारीहरू चाहिँ सबै जोगिन्छ जोगियौँ। तर अब भौतिक संरचना लगायतका स्रोत साधनका कुराहरू विषयहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ जोगाउने प्रयास गर्ने समय पनि भएन र त्यसलाई जोगाउन सक्ने अवस्था पनि भएन। अब यही पृष्ठभूमिमा देखिन्छ कार्यालयको अवस्था चाहिँ यस्तो छ। आफ्नै बिल्डिङ हो, अब यो बाहेक पनि अरू पछाडि पनि बिल्डिङहरू थिए। अब ती सबै यो चाहिँ अहिले देखिनलाई चाहिँ यो छ, नदेखेका सबै बगाएका ती पछाडिका चाहिँ धेरै क्षति भएको छ। कस्तो अवस्था देखियो भन्दाखेरि यहाँ एउटा यो ढुङ्गाले सायद छेकेर हुनसक्छ, त्यो ज्वार हुन्छ, त्यो करेन्ट हुन्छ जुन चाहिँ नदीको, त्यो चाहिँ ठाडो देखियो। करिब करिब मलाई लाग्छ 2 फ्ल्याट माथि जतिको करेन्ट चाहिँ त्यो फ्लो चाहिँ आँखाको सामने त्यत्रो देखियो। देखे पछाडि त यो सोचेभन्दा भयानक दृश्य देखे पछाडि यो चाहिँ अब उपाय लाग्दैन र हामी चाहिँ भाग्न चाहिँ भाग्यौँ। एकै मिनट ढिलो भएको भए अहिले अब यहाँ यसरी उभिन सक्ने अवस्था हुँदैन थियो। यो पहिलाको नदीको लेभलभन्दा धेरै माथि आएको छ। किन भन्दाखेरि यहाँबाट नदी देखिने अवस्था हुँदैन थियो पहिला, त्यो नदी तलै थियो यहाँ। किनभने अहिले नै यो होइन सर, यो अहिले यहाँबाट हामीले नदी देख्दैन थियौँ। त्यो भनेपछि त्यो ग्राउन्ड लेभल बढेको छ। अब यो त बगरै जस्तो भएको छ। अब फेरि अर्को सूचना चाहिँ के आएको छ भन्दाखेरि फेरि आउन सक्ने सम्भावना छ भन्ने कुरा जानकारी आएको छ। यदि त्यो आयो भने चाहिँ अझ यहाँ चाहिँ यो बस्तीमा चाहिँ अझ बढी नोक्सान हुन सक्ने सम्भावना चाहिँ हुन्छ। मनमै एउटा डर जस्तो चाहिँ त्यो 72को भूकम्पमा त्यतिखेर भएको थियो, त्योभन्दा पनि बढी चाहिँ अहिले महसुस भयो। किन भन्दाखेरि त्यतिखेर त अब हुन चाहिँ त्यतिखेर पनि ठुलै नोक्सानी देशैभरि भएको, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो भूकम्पको चाहिँ अकस्मात आए पछाडि फिल गरियो। यो चाहिँ अब आउँदैछ भन्दै गर्दै गर्दाखेरि त्यो आँखा सामने नै त्यो एक किसिमले त्यो कल्पनै नगरेको त्यो एउटा ज्वार देख्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भने जस्तो केही समय त हामी ल आफू चाहिँ बाँच्यो है भन्ने मात्रैमा दिमाग चलिरहेको थियो भने अब अहिले अब बिस्तारै यसको ट्रमा चाहिँ धेरैलाई यसले असर गरे होला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यही बाटोबाटै भाग्यो हामी। पहिला हामी त्यहाँ हुँदाखेरि चाहिँ यहाँसम्म त आइहाल्दैन कि भन्ने भयो, त्यहाँबाट अलि यता अलि आइहाल्दैन कि भन्यो, पछाडि फर्केर हेऱ्यो, पछाडि त ठुलो बाढी आइराखेको। त्यस पछाडि त यहाँबाट यसरी जाँदाखेरि कतिजना चिप्लिनु भयो, कतिजना लड्नुभयो, भाग्दै भाग्दै पछाडि हेर्दै भाग्दै गर्दाखेरि कति मान्छे तलहरू दौडिराख्नु भएको अवस्था पनि थियो। अब उहाँहरूको के भयो त्यो पछि थाहा होला। 5-7 मिनट अगाडि चाहिँ ल बाढी छ भन्ने कुरा चाहिँ भयो। तर अब उहाँहरूले पनि अब जहाँ चाहिँ बाढी पीडित नै हुनुहुन्छ उहाँहरूले त सायद मेरो विचारमा खबर गर्ने सम्भावनै नभएको जस्तो अवस्थाको कालै लाग्दो थियो। अलि माथि भेगतिर भएका साथीहरूले चाहिँ खबर गर्दाखेरि अब बाढी चाहिँ आयो भन्ने चाहिँ भयो। तर विगत वर्षहरूमा जत्रो बाढी पनि आइराखेको अवस्थामा त्यो बाढीले अब यहाँ त्यति धेरै क्षति नगरेको, त्यतिखेर पनि एक प्रकारको क्षति त भएको, तर बाढी एउटा लयमा गएको देखिन्थ्यो। तर अहिले चाहिँ हामीलाई चाहिँ अब त्यत्तिकै बाढी होला अथवा त्योभन्दा सानो होला, किनभने त्यति ठुलो भयङ्कर बाढी आएको हिसाबले चाहिँ हामी इन्फर्मेसनमा पनि त्यो अलिकति सूचनामा पनि अलिकति चुक्यौँ कि के भयो, त्यो जानकारी चाहिँ भएन। र पछि छोटो समयमा आएको जानकारीले चाहिँ मानवीय क्षतिबाट जोगाउन चाहिँ सकियो।
एक्कासी तपाईँको 9:30 बजीतिर यस्तो प्राकृतिक विपत्ति पऱ्यो। अब यो म चाहिँ तपाईँको पसलमै थिएँ। अब त्यो हाम्रो घर प्लास्टर गरिराखेको अवस्था थियो, पसल खोलिसकेको थियो, अनि तपाईँ सबैले काम गरिराखेको थिएँ। अनि एक्कासी तपाईँको सशस्त्र प्रहरीले चाहिँ ल माथिबाट चाहिँ ठुलो बाढी आउँदैछ, खोलो आउँदैछ भनेर चाहिँ उनीहरूले चाहिँ भने, जानकारी चाहिँ गराएको थियो। हामीले सोच्यौँ आजको दिनसम्म ठुलो महापर यो पुरै एकाममै भएर वारपार छोप्ने गरी चाहिँ खोलो आउला भन्ने हामीले सोचेको पनि थिएन। तैपनि अब आउनु चाहिँ आउँछ होला खोलो, तैपनि सावधानी चाहिँ अपनाउनु पर्छ भन्ने चाहिँ लागिरहेको थियो। अलिअलि सामानहरू अलि मिलाउँदै थियौँ र सटर बन्द गर्दै थियौँ। अलिकति काम गर्नेहरूलाई पनि ल है यस्तो हुँदैछ अरे पनि भन्दै थियौँ। यस्तो अवस्था भयो। अनि एकैचोटि अब आइसकेपछि चाहिँ लगभग लगभग हामी चाहिँ त्यहाँबाट चाहिँ अब आफ्नो कामकाज छोडेर जङ्गलपट्टि, जुन घरको पछाडि जङ्गल थियो नि त, जङ्गल जङ्गल उक्लेर घिर्सिँदै माथिसम्म अनि अलिक कोठामा आएर बसियो।
Extreme Energy Drink.
मैले चाहिँ लगभग आयो भनेर खोलो आइसकेपछि चाहिँ मैले खोलापट्टि फर्किने अवस्थै भएन, किन भन्दा भाग्नुपट्टि आफ्नो ज्यान बचाउनु पऱ्यो, लाग्नु पऱ्यो। त्यसपछि अनि त्यसको आधा घन्टा पछाडि चाहिँ सुरक्षित ठाउँमा आइसकेपछि चाहिँ अनि मैले चाहिँ एकचोटि निहाल्दाखेरि यो चाहिँ एउटा सपनामा पनि कल्पनै नगरेको कुरा यो यस्तो अवस्था होला भने चाहिँ सोचेकै थिएन। कहिलेकाहीँ चाहिँ तपाईँको जुन मेलम्चीमा चाहिँ तपाईँको त्यो यस्तो एकचोटि प्रलय आयो नि हुन्छ कि भन्ने चाहिँ एउटा कल्पना चाहिँ भएको थियो। तर आजको दिनसम्म यहाँसम्म यसरी खोला आएर यति ठुलो जनधनको क्षति गर्ला भन्ने चाहिँ कल्पना पनि गरेको थिएन। बजार लगभग लगभग यहाँको जति पनि तपाईँको पुरानो जति जुन यो संरचना जुन तपाईँको बाढीभन्दा अगाडिको संरचना जस्तो थियो नि, त्यसको लगभग लगभग तृतीयांश दुई भाग जति चाहिँ लगभग खोलाले सबै सखाबै बनाएको छ। जुन हाम्रो ढुङ्गे बजारबाट उतापट्टि धोबी खोला भन्ने जुन पुरानो पुलदेखि नयाँ पुलसम्मको त्यो कुनापट्टिको लगभग लगभग 40वटा जतिको घर, 30-40वटा जतिको घर छ त्यहाँ, त्यो केही पनि छैन, वाल मात्रै छ। पारिपट्टिको पनि लगभग तपाईँको 20-30वटै छैन र त्यो बजार त सबै माथिदेखि नै पुरै माडेको छ, केही छँदै छैन। यहाँ यो जुन हाइड्रोको ड्याम थियो त्यो कुनापट्टि तपाईँको होइन पुरै तल यो यही ड्याम चाहिँ उता देवीघाट लिएर गए पनि अर्को तपाईँको हाइड्रो छ नि त, त्यसको पानी जाने ड्याम हो। र त्यहाँ पुरै खेतीहरू थिए, लगभग लगभग तपाईँको लगभग 300-400 रोपनी त्यहाँ तल त्यो अर्को त्यो सामरी खोलाको दोभानसम्म तपाईँको 300-400 रोपनी जस्तो खेत थियो त्यहाँ, खेतीयोग्य जमिन थियो। खोला सानो थियो। अब यहाँ हाम्रो जुन ढुङ्गे बजारदेखि खोलाको डिस्टेन्स भनेको लगभग लगभग 200 मिटरभन्दा बेसी तल थियो। अब अहिले त यहाँ यसो हेर्दाखेरि 20 मिटर मात्रै जस्तो देखिन्छ।